दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा रहनेछ एक्वेरियस जर्नी साइन यानि कुम्भ राशि हुने व्यक्तित्वहरूका लागि अत्यन्त शुभ समय रहनेवाला छ। यहाँहरूको जीवनमा यहाँहरूको राशिको स्वामीले चमत्कार गर्दैछन्, साथसाथ शनिदेवको कृपा आशीर्वाद त प्राप्ति रहने नै छ। यस समयमा यहाँहरूको जीवनमा भन्न गइराखेका अनेकौं प्रकारका कठिनाई र बाधाहरूबाट पनि साथसाथ शनिले बाहिर निकाल्दैछन्। यानि तपाईँ चाहिँ कार्यमा सिद्धता, यहाँहरूको वर्किङ प्लेसदेखि लिएर नवीन क्षेत्रमा शुभ अपर्च्युनिटी प्राप्ति रहनुको साथमा साथसाथ शनी बक्री रहनेवाला छन्। विक्रम सम्वत 2083 साल को श्रावण महिनाको 11 गते सोमबारबाट मङ्सिर महिनाको झन्डै 25 गतेसम्म झन्डै झन्डै 138 दिनको पिरियड जुन रहेको छ यहाँहरूका लागि खुसीको समय रहनेछ। त्यो खुसी दिँदैछन् शनिले। अब हुन त कुम्भ राशिका जति पनि देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट हाम्रो कार्यक्रमलाई हेरेर सुनेर प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा साथ दिइरहनु भएको छ कुम्भ राशिका व्यक्तित्वहरू र साथमा उहाँहरू समस्तका लागि यहाँनिर कुम्भ राशिका व्यक्तित्वहरूका लागि यस वर्ष अन्त्य साढे सातीको दशा छ, यहाँहरूलाई थाहा नै छ, जसले जुन अनेकौं प्रकारका बाधा विघ्न बाधाहरू अरिष्टताहरू यहाँहरूले जुन सामना गरिराख्नु भएको थियो त्यसबाट सहज रूपमा साथसाथ शनिले बाहिर निकाल्दैछन्। कैयौँ क्षेत्रमा यहाँहरूका रोकिएका कर्महरू सफल बन्ने अवस्थाहरू रहनेछ र साथमा कुन कुन क्षेत्रमा के कस्तो अवस्था शनी बक्री भएसँगै अनि रेट्रोग्रेड अवस्थामा आए सँगसँगै साथसाथ शनिले अनि स्याटर्न प्लानेटले यहाँहरूका लागि शुभ फल प्रदान गराउँदैछन् त आउनुहोस् जानकारी लिउँ। सबैभन्दा महत्त्वपूर्ण कुरा love life, relationship, married life, सम्बन्ध, बिजनेस, व्यापार, व्यवसायदेखि लिएर वैदेशिक यात्रा यानि फरेनर कन्ट्रीमा जो व्यक्तित्वहरू या त पिआरका लागि या अन्य कुनै पनि काम कारोबारका लागि यहाँहरू अगाडि बढिरहनु भएको छ, कार्य अधुरो भइराखेको थियो, अनेकौं प्रकारको तनाव टेन्सनले कहिल्यै छोडेन कुम्भ राशिका व्यक्तित्वहरूलाई भने जस्तो महसुस यहाँहरूलाई बनिराखेको थियो भने जस्ताको तस्तै मैले यहाँहरूलाई बताउँदैछु के कस्तो रहनेवाला छ त अबको दिनमा। प्रिय दर्शकवृन्द, 138 दिन निकै लामो दिन रहेको छ, विशेष गरिकन निकै लामो समय मान्न सकिन्छ प्रिय दर्शकवृन्द। र साथसाथमा ज्योतिष शास्त्रमा विशेष महत्त्वपूर्ण कुरा यहाँनिर अत्यन्त प्रभावशाली राशिका रूपमा पनि जहाँ कुम्भ राशिलाई लिइन्छ र साथसाथमा आफ्नो कर्मको न्यायोचित रूपमा फल दिने ग्रहको रूपमा पनि लिइन्छ स्याटर्न यानि छायापुत्र शनिलाई। र साथसाथमा कहिलेकाहीँ कुम्भ राशिका व्यक्तित्वहरूले त झेलिरहनु भएको छ साढे सातीको दशा के रहेको छ, कस्तो रहेको छ, यहाँहरूले वर्षौँदेखि त्यो पीडा, त्यो कष्ट, त्यो उतार चढाव, ती शत्रुहरू, ती आफन्तहरू, ती मित्रहरू, ती जहाँ पार्टनरसिपमा गरिएका अन्य सदस्यहरूको विषयमा पनि यहाँहरूले जानिसक्नु भएको छ। को आफ्नो रहेछ, को पराई रहेछ, कसले यहाँहरूलाई धोका दियो, कसले बाधा दियो। यही साढे सातीको दशामा हो प्रिय दर्शकवृन्द व्यक्तिलाई चिन्ने भनेको। साढे साती त्यत्तिकै आउँदैन। यहाँहरूलाई सही चिजको गेन गराउनका लागि साढे साती शनिको प्रभावमा व्यक्तिलाई कष्ट, जसरी एउटा सुनलाई या कुनै पनि धातुलाई जब कुनै हतियार बनाउनु पर्यो या कुनै गरगहना बनाउनु पर्यो त्यसलाई आगोमा तपाएर कति पीडा दिइन्छ है, भलै निर्जीव वस्तु हो मान्नुहोस्, तर पनि त्यसलाई ताप दिँदा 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 जब एउटा कालीगढले जस्तो कि त्यसबाट अत्यन्त राम्रो गहना बनाउन अन्तमा गएर सफल बन्ने गर्दछन् र राम्रा गहनाहरू बनाउने गर्दछन् प्रिय दर्शक। त्यस्तै यो साढे सातीको पिरियडमा हर चिजको ठक्कर खानुपर्छ व्यक्तिले। जस्तो सुकै मिलेका श्रीमान श्रीमती या रिलेसनसिपमा जो बसेका छन् तिनीहरूको बिचमा पनि कडुवापन है, राम्रो बोल्दा पनि नराम्रो सुनिने या गलत व्यक्तित्वहरूको साथले गर्दाखेरि जसले फसाइदिने, डुबाइदिने, गलत काम गर्नका लागि जहाँ प्रेरणा दिन खोज्ने र व्यक्तिले सहस्त्र स्वीकार गर्ने, फेरि दशा कमजोर छ भने होइ नहोइ काहीँ काहीँबाट तपाईँको चाहिँ धोका र इल्युजनको अवस्थाहरू सामना गर्नुपर्ने अवस्था। वर्षौँदेखि मिलेका साथीसँगको सम्बन्ध तत्क्षण नष्ट भइदिने साढे सातीको पिरियडमा अनेकौँ प्रकारका त्यस्ता कष्टहरू झेल्नुपर्ने।
धनहानि, पैसा आएको छ, कहाँ गयो थाहा छैन, हेर्दाखेरि आफूलाई आवश्यक पर्दाखेरि त्यो धन छैन, या चोरी हुने, या लुटिने, या चोटपटक लाग्ने, या एक्सिडेन्ट हुने। कोही व्यक्ति मात्र एक्सिडेन्ट हुँदैन प्रिय दर्शकबिन, फाइनेन्सियल एक्सिडेन्ट, पैसा हरायो, पैसा तपाईँको चाहिँ लस भयो, गरेर त नाफा होला, इन्कम होला, इन्भेस्ट गरिएका सेक्टरहरूबाट कसले चाहन्छ र घाटा भएको हेर्नलाई, र भइदियो के अन्तमा गएर लसमा गइदियो, माइनसमा गइदियो, झन् उल्टो ऋण गरेर हाल्नुपर्ने अवस्था आइदियो इन्भेस्ट गर्ने सेक्टरमा। त्यो प्रकारको स्थितिहरू साढे सातीको पिरियडमा व्यक्तिको जीवनमा होइ नहोइ भइदिन्छ। या त स्वास्थ्यमा भन्नलाई हेल्थ is wealth भनियो, तर स्वास्थ्यमा अनेकौँ प्रकारको बाधा छ, पेन छ, कहिले कता दुखेको छ, कहिले ढाड दुखेको छ, कहिले कम्मर दुखेको छ, कहिले घुँडा दुखेको छ है। त्यो प्रकारको स्थिति विशेष गरिकन झेल्नुपर्ने अवस्थाहरू जहाँ कुम्भ राशिका व्यक्तित्वहरूले कैयौँ कठिनाइहरू झेल्नुभयो भन्दा पनि फरक पर्ने अवस्था छैन। यहाँनिर कामहरू हिजोसम्म बन्छ भनेको काम आज गएर के भयो, बिग्रिदियो। 12 बजे बन्नुपर्ने काम 11 बजे क्यान्सल, या काममा धोका, या सो व्यक्तिद्वारा धोका, त्यो प्रकारको सिचुएसन बार बार आइदिने गर्दछ। कुम्भ राशि अत्यन्त सावधान रहनुहोला। मैले यहाँहरूका लागि विविध प्रकारका भिडियोहरू राखेको छु प्रिय दर्शकवृन्द, र साथमा यहाँहरूलाई कस्तो खाले भिडियो आवश्यक छ यहाँहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। देश विदेश अन्तर्राष्ट्रिय स्तर नेसनल इन्टरनेसनल सेक्टरबाट जति पनि व्यक्तित्वहरू जोडिराख्नु भएको छ यहाँहरूप्रति हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। प्रिय दर्शकवृन्द, यहाँहरूलाई चिना कुण्डली हेर्नु छ या विद्यार्थीवर्गहरू हुनुहुन्छ है, र साथसाथमा या कुनै प्रब्लमद्वारा यहाँहरूको कुनै पनि काम कारोबार बनिराखेको छैन, अनेकौँ प्रकारको समस्या बाधा उल्झनहरू यहाँहरूको जीवनमा बनिराखेको छ भने यहाँहरूले सहजै र सरल रूपमा पनि हेर्न सक्नुहुनेछ। चिना कुण्डली यहाँहरूले विशेष गरिकन बनाउनु परे या हेर्नु परेका खण्डमा या एनालाइसिस गर्नु परेका खण्डमा पनि यहाँहरूले जहाँ सम्झिन सक्नुहुनेछ प्रिय दर्शकवृन्द। र साथसाथमा कुम्भ राशिको विषयमा हामी आजको कार्यक्रममा चर्चा गर्दैछौँ, जसमा कुम्भ राशि हुने महानुभावहरूका लागि यस श्रावण जो नयाँ वर्ष पनि रहेको छ, विक्रम सम्वत 2083 सालको 11 गते सोमबार, जहाँ श्रावण महिना पवित्र शिव महिनाका रूपमा पनि लिइन्छ। श्रावण महिना पनि उत्तिकै भक्तिका लागि, शिव भक्तिका लागि निकै महत्त्वपूर्ण महिना रहेको छ प्रिय दर्शकवृन्द। यस समयमा भगवान साम्ब सदाशिवजीको कृपा आशीर्वाद प्राप्ति गरिकन आफ्नो कुण्डलीमा रहेका विविध प्लानेटहरू ग्रहको शनि होस्, सूर्य होस्, चन्द्रमा होस्, मङ्गल होस्, बुध होस्, बृहस्पति, शुक्र, शनि, राहु, केतु, उल्का, सिद्धा, सङ्कटा, भ्रामरी, विकटा या भद्रिका, कुनै पनि दशा यहाँहरूले झेलिरहनु भएको छ कुनै पनि भनेपछि भगवान साम्ब सदाशिवजी सर्वज्ञ होइबक्सिन्छ, आशुतोष हुनुहुन्छ, दयाको सागर हुनुहुन्छ प्रिय दर्शकवृन्द। त उहाँको आराधना पूजापाठ गर्नाले पनि कहिलेकाहीँ व्यक्तिको जीवनमा अनएक्सपेक्टेड यानि तपाईँको चाहिँ नसोचेको शुभ सफलता बनिदिने गर्दछ। र साथमा भिडियो थोरै लामो हुन सक्छ, अब मैले यहाँ चर्चा गर्दैछु कुम्भ राशिका व्यक्तित्वहरूका लागि। र सबैभन्दा बेनिफिट मिल्ने भनेको सरकारी अनि गभर्मेन्ट सेक्टरको जब जागिर गर्ने व्यक्तित्वहरू, यदि पुलिस, सेना, आर्मी हैन, या त सरकारी कुनै पनि जब जागिरमा यहाँहरू लागिराख्नु भएको छ भने गभर्मेन्ट सेक्टरको यहाँहरूको अत्यन्त बेनिफिट मिल्नेवाला छ। यसै वर्ष वर्षौंदेखिको सपना साकार हुँदैछ। यदि जब जागिरका लागि यहाँहरूले आफ्नो बायोडाटा क्यान्डिडेटहरू पेश गर्दै हुनुहुन्छ भने यदि क्यापेबल हुनुहुन्थ्यो तर पनि क्यापेबल हुँदा हुँदै पनि कहिलेकाहीँ व्यक्तिको बुद्धि उल्टो चल्दिन्छ ग्रह गोचरको कारणले, या गुरु चाण्डाल दोष या तपाईँको अनेकौं प्रकारका दोष, उच्च नीच अवस्था, सानो कुराले पनि धेरै ठुलो महत्त्व राख्दछ प्रिय दर्शकवृन्द। कुम्भ राशि अत्यन्त ध्यान दिएर सुन्नुहोला। सरकारी जब जागिरका लागि अत्यन्त राम्रो समय मानिएको छ। यहाँहरू यदि विदेशमा हुनुहुन्छ, विदेशको कुनै पनि तपाईँको चाहिँ गभर्मेन्ट सेक्टरका या कुनै पनि अन्तर्राष्ट्रिय स्तरमा कार्य गर्न खोजिरहनु भएको छ भने सफल या कुनै फाइल या डकुमेन्ट्रीहरू पेश गर्दै हुनुहुन्छ आफ्नो जबका लागि भनेपछि अत्यन्त सक्सेस हुने समय। साथसाथ शनिले कृपा वर्षाउँदैछन्। र साथमा परीक्षा प्रतियोगिता, विद्यार्थीवर्ग तथा अन्य व्यक्तित्वहरू यदि जब जागिर प्रतिष्ठित कार्यहरूबाट यहाँहरूका लागि यानि right way, right knowledge, right gain गर्न सक्ने समय अनि सफलताको त्यो केन्द्र बिन्दु चुम्न सक्ने समय कुम्भका लागि बन्नेछ। किनकि राशिको स्वामी हुन् शनि, शनिले कृपा वर्षाउनेछन् यहाँहरूका लागि।
नयाँ व्यापार व्यवसाय बिजनेसमा इन्भेस्ट गर्न खोजिरहनु भएको छ, कुनै पनि अब कसैले कपडाको गर्नुहुन्छ होला, कसैले तपाईँ चप्पल सम्बन्धीको गर्नुहोला शनिको, कसैले फलाम सम्बन्धीको गर्नुहोला, हैन, कसैले गाडी घोडा या यातायात सवारी साधनको, या सवारी साधन जसले लिइराख्नु भएको छ या लिने सोच बनाउनु भएको छ, कन्सेप्ट भिजन बनाइरहनु भएको छ, माइन्डमा सेटअप गरिराख्नु भएको छ भने यहाँहरूको सक्सेस रहनेछ यस समयमा। शनिले समाजमा मान सम्मान प्रेस्टिज बढोत्तरीको अवस्था रहनेछ। साथसाथ शनिको कृपाले शनी बक्री यानि रेट्रोग्रेड अवस्था कुम्भ राशिका लागि धनको क्षेत्रमा मालामाल बनाउँदैछन्। प्रिय दर्शकवृन्द, परिपक्व अवस्था यहाँहरूको सोच्नेदेखि लिएर यहाँहरूको बुद्धिदेखि लिएर यहाँहरूको विवेकदेखि लिएर कुन ठाउँमा लगानी गर्दा अत्यन्त उत्तम रहनेछ या कुन व्यक्तिहरूसँगको सङ्गतले मलाई माथि पुर्याउँछ या शुभ प्लेटफर्म तपाईँको चाहिँ दिन सक्छ, त्यो प्रकारको स्थिति यहाँहरूका लागि एकदम सकारात्मक साथसाथ शनिले बनाउँदैछन्। अट्किएको, रोकिएको, फसेको धन पनि यहाँहरूको हात पार्न सक्ने समय बनेको छ। जग्गा, जमिन, ल्यान्ड प्रोपर्टी, जहाँ तपाईँको चाहिँ सम्पत्तिबाट यहाँहरूले यदि एजेन्ट हुनुहुन्छ, एजेन्टको कार्य गरिरहनु भएको छ, यहाँहरूका लागि सफलता हात पर्नेछ। प्रिय दर्शकवृन्द, केही न केही ठुलो रकम या ठुलो लाभ यहाँहरूलाई प्राप्ति हुने सङ्केत देखिएको छ। साथसाथ शनी बक्री भएसँगै व्यापार व्यवसायमा नयाँ विस्तार या तपाईँ चाहिँ कुनै पनि सामाजिक प्लेटफर्ममा आफ्नो कुनै पनि त्यसलाई अगाडि बढाउन सक्नुहुन्छ। व्यापार व्यवसाय बिजनेसलाई अझै विस्तृत रूपमा अगाडि बढाउन सक्ने समय, बचतमा यहाँहरूको ब्याङ्क ब्यालेन्सदेखि लिएर अन्य कुराहरूमा पनि शुभ रहनुका साथसाथमा पद प्रतिष्ठा पदोन्नतिको सम्भावना अत्यन्त राम्रो देखिएको छ र साथमा कार्य गर्ने क्षेत्रहरूमा नयाँ जिम्मेवारी चुनौतीहरू पनि थपिनेछ। प्रिय दर्शकवृन्द, यो होइन कि राम्रै राम्रो जय जयकारको अवस्था मात्र रहनेछ, मैले यो भनिराखेको छैन यहाँनिर, किनकि साढे सातीको अन्त्य साढे साती दशाको चक्करले गर्दाखेरि जब जागिरमा परिवर्तनको अवस्थाहरू आउन सक्छ, मन मुटावहरू बढ्न सक्छ, यहाँहरूको बोझसँग क्लेशको अवस्थाहरू बनिदिन सक्छ, या तपाईँको चाहिँ राम्रै हिजोसम्म बनेको सम्बन्ध पनि एकछिनमा चकनाचुरको अवस्थामा बनिदिन सक्छ, यानि आर्ग्युमा तपाईँको चाहिँ प्रस्तुत भइदिन सक्छ। एकदमै सावधान रहनुहोला र साथसाथमा वरिष्ठ व्यक्तित्वहरूको साथ सहयोग सपोर्ट, यानि आफूभन्दा माथिल्लो लेभलका स्तरका तपाईँको चाहिँ हाकिम वर्गहरूको साथ सहयोग सपोर्ट पनि प्राप्ति रहन सक्ने सम्भावना देखिएको छ। व्यापार व्यवसाय बिजनेस या पुराना ग्राहकसँग तपाईँ चाहिँ नजिक रहिकन कार्य गरेर सफलताको त्यो हस्ती प्राप्ति गर्न सक्ने समय यहाँहरू जति पनि कुम्भ राशि, आक्को राशि अनि जडिक साइन हुने व्यक्तित्वहरू जो जति पनि शनिद्वारा धेरै राशि हुनुहुन्छ यहाँहरू, हुन त शनिद्वारा सञ्चालित राशि विशेष गरिकन एउटा रहेको छ मकर क्याप्रिकन, अर्को रहेको छ विशेष गरिकन भनेको कुम्भ राशि। दुई राशि रहेका छन् प्रिय दर्शकवृन्द। कुम्भलाई अत्यन्त राम्रो रहनुको साथसाथमा नयाँ साझेदारी काम गर्ने शुभ अवसर प्राप्ति रहने देखिन्छ। साझेदारी कामबाट लाभ उत्पन्न रहनुका साथसाथमा धन लाभ राम्रै रहनेछ। अनलाइन तथा तपाईँको चाहिँ अनलाइन प्लेटफर्ममा जो व्यक्तित्वहरू युट्युब प्लेटफर्म या तपाईँको फेसबुक प्लेटफर्म या इन्स्टा प्लेटफर्म या कुनै पनि प्लेटफर्मबाट यहाँलाई राम्रो धन आर्जन गर्न सक्ने सामर्थ्य साथसाथ तपाईँ यहाँहरूको कम्युनिकेसन स्किल अत्यन्त राम्रो रहनेछ। र साथमा कुम्भ राशिका लागि अध्ययन अध्यापनका लागि विदेशमा जो व्यक्तित्वहरू अगाडि बढिरहनु भएको छ, विद्यार्थी भाइ बहिनीहरू, विद्यार्थी व्यक्तित्वहरू विशेष गरिकन हायर एजुकेसनका लागि अगाडि बढिरहनु भएको छ भने यहाँहरूको सपना साकार हुँदैछ। सपना सपनामा मात्र सीमित रहने छैन। यस समय यहाँहरूका लागि साथसाथ शनिले यहाँहरूका चौतर्फी रूपमा ढोका खुल्ला रहनेछ। प्रिय दर्शकवृन्द, भाग्यले साथ दिनुको साथमा जब जागिर प्राप्तिको शुभयोग र साथसाथमा नयाँ क्षेत्रमा बसाइ सरेर या नयाँ घर जग्गा जोड्न खोजिरहनु भएको छ, सक्सेस हुन सकेको थिएन, वर्षौंदेखि पीडा, अनेकौं प्रकारको बाधा, धन हानिको स्थिति बनिराखेको थियो भने यहाँनिर सफलता प्राप्ति देखिएको छ। विदेशी कम्पनीसँग जो व्यक्तित्वहरू नेसनल इन्टरनेसनल सेक्टरमा इन्भेस्ट गरिरहनु भएको छ या कुनै व्यापारिक प्रयोजनको कारणले गर्दाखेरि भनेपछि यहाँहरूका लागि कुनै पनि नयाँ कम्पनीसँग साझेदारी गरिकन अगाडि बढेर यहाँहरूले अझै विस्तृत रूपमा व्यापार व्यवसाय बिजनेसलाई अगाडि बढाइकन यहाँहरूले सफलता चुम्न सक्ने समय पनि बनिराखेको छ। अब जाउँ लभ लाइफ। व्यक्तिको सबैभन्दा महत्त्वपूर्ण कुरा अर्को रहेको छ लभ लाइफ र म्यारिड लाइफ, जसले व्यक्तिको भाग्य, व्यक्तिको करियरलाई धेरै परिवर्तन पनि गर्न सक्छ। प्रिय दर्शकवृन्द, यदि व्यक्तिको जीवनमा सही पार्टनर भेटिएका खण्डमा व्यक्तिको जीवन सुन्दर हुने गर्दछ। व्यक्तिको मात्र होइन, लेडिजको होस् चाहे जेन्ट्सको होस्, यो हुन्छ नै प्रिय दर्शकवृन्द। त यहाँनिर विशेष गरिकन साँचो सम्बन्ध, स्ट्रङ सम्बन्ध मात्र टिक्नेछन् यस समयमा, यो कुरा चाहिँ ख्याल राख्नु होला। अन्यथा क्षणिक सम्बन्ध क्षणिक आनन्दताको लागि यदि यहाँहरूले कसैसँग सम्बन्धको नाटक गर्दै हुनुहुन्छ, ड्रामा गर्दै हुनुहुन्छ भने त्यो टिक्ने छैन यस समयमा, यस पिरियड, यस 138 दिनको जुन पिरियडमा सो त आउट रहनेछ। र सही डिरेक्सनमा सही तरिकाले यहाँहरूले विशेष गरिकन साँचो सम्बन्ध, साँचो माया प्रेम माधुर्यतामा परिवर्तन रहन सक्छ, माधुर्यतामा वृद्धि रहनेछ। गलत एकअर्का बीचमा रहेको जुन गलत बुझाइ या इल्युजनको स्थिति या अनेकौं प्रकारको सम्बन्धमा उतार चढाव झेलिरहनु भएको थियो भने त्यसबाट मुक्ति अवश्य पनि मिल्नेछ। वैवाहिक जीवनमा पनि जिम्मेवारी बढेको महसुस रहनेछ। या सन्तानका कुनै कामले होस् या तपाईँको चाहिँ दाम्पत्य पार्टनरको असर सहयोगले कार्य भने बन्ने देखिन्छ। वैवाहिक या जो व्यक्तित्वहरू सिङ्गल हुनुहुन्छ उहाँहरूका लागि कुनै सम्बन्धहरू जोड्न सक्ने सम्भावना पनि पूर्ण रूपमा देखिएको छ। प्रिय दर्शकवृन्द, सन्तानको कार्यले एकदम हर्षित बनाउनेछ मन, सन्तानको काम बन्ने देखिन्छ। अभिभावक वर्गहरू जति पनि हुनुहुन्छ देश विदेश अन्तर्राष्ट्रिय स्तरमा र पारिवारिक रूपमा एकता, सङ्गठन, आनन्दता रहनुको साथसाथमा घर निर्माण, मर्मत या तपाईँको भौतिक संरचना या ल्यान्ड सम्बन्धी, प्रपर्टी सम्बन्धी, सम्पत्ति सम्बन्धीका यहाँहरूका कार्यमा सफलता रहनेछ। पारिवारिक रूपमा खुसी, सुख, आनन्द रहनुको साथसाथमा परीक्षा प्रतियोगितामा त र रिसर्च लाइनमा जो व्यक्तित्वहरू हुनुहुन्छ, IT research या तपाईँको चाहिँ medical sector, medicine sector, entertainment sector या फिल्म इन्डस्ट्री या अन्य तपाईँको चाहिँ कुनै पनि प्लेटफर्ममा या कुनै पनि सेक्टरमा यहाँहरूले जब जागिरदेखि लिएर अन्य कुराहरू गरिरहनु भएको छ या त्यो क्षेत्रमा लागिरहनु भएको छ या इन्जिनियरिङ सेक्टरमा भनेपछि यहाँहरूका लागि अत्यन्त राम्रो शुभ सफलता रहनुको साथमा भाग्यले साथ दिने, गुरुजनहरूको साथ सहयोग, सपोर्ट र तपाईँको चाहिँ इच्छा पूर्तिको समय पनि बनिराखेको छ कुम्भ राशिका लागि। हड्डी तथा जोर्नीको समस्या प्राय कुम्भ राशिका व्यक्तित्वहरूलाई यो कहिलेकाहीँ शनि खराबको स्थितिले भनिदिने गर्दछ। नर्मली चिसोको कारणले होस् या तपाईँको चाहिँ हड्डी सम्बन्धी या नसा सम्बन्धी या ढाड सम्बन्धी प्रब्लमहरू यहाँहरूलाई समस्याहरू रहन सक्छ। थकान अनि निद्राको समस्या या यो प्रकारको स्थितिहरू यहाँहरूका लागि रहन सक्छ। यहाँहरूका लागि शुभ हुने क्षेत्रहरू कुन कुन रहेका छन् त? यो शनिदेवको कृपा आशीर्वादले शनी बक्री भएसँगै शनिको उल्टो चाल भन्न पनि मिल्यो प्रिय दर्शकवृन्द है, रेट्रोग्रेड अवस्था जसलाई भनिन्छ। र साथसाथमा करियरमा या तपाईँ चाहिँ जब जागिरमा शुभ सफलता, वैदेशिक यात्राका कार्यमा सफलता, दीर्घकालीन लगानी इन्भेस्ट कुनै पनि सेक्टरमा गर्दै हुनुहुन्छ भने शुभ रहनेछ। शिक्षा परीक्षा प्रतियोगितादेखि लिएर सामाजिक सोसल वर्क क्षेत्रमा पनि अत्यन्त राम्रो रहने, प्रविधिक अनुसन्धान क्षेत्रमा पनि अत्यन्त राम्रो डेभलप रहनेछ। प्रिय दर्शकवृन्द, यहाँहरूका लागि हर सटरडेको दिनमा माताजीको पूजा गर्नुहोला। माता भगवती काली दुर्गाको उपासना या तपाईँको चाहिँ दुर्गा भगवती या इष्टदेवीको उपासना कुम्भ राशिका व्यक्तित्वहरूले गर्नुहोला। र साथसाथमा पिपलको वृक्षमा जल अर्पण गर्ने, दीप जलाउने, भगवानको आराधना, शनिदेवको आराधना, पूजा पाठ गर्नु अत्यन्त राम्रो रहनेछ। ओम सम शनैश्चराय नमः यो महामन्त्रको जप गर्नु पनि यहाँहरूको अत्यन्त राम्रो रहनेछ। प्रिय दर्शकवृन्द, जहाँ कुम्भ राशिका व्यक्तित्वहरू यहाँहरूको कुनै पनि समस्याद्वारा ग्रसित हुनुहुन्छ या म्यारिड लाइफमा समस्या आएको छ या यहाँहरूको कसैले जादु टुना तन्त्र मन्त्र, 21औं शताब्दी हो, केही पनि हुँदैन, हावादारी कुरा रहेको छ भन्ने व्यक्तित्वहरू हुनुहुन्छ भने यहाँहरू भ्रममा हुनुहुन्छ। प्रिय दर्शकवृन्द, संसारमा रात पर्छ फेरि उज्यालो हुन्छ है। जब चन्द्रमाको उदय अवस्था आउँछ कसले सोचेको हुन्छ भोलि बिहान उज्यालो हुन्छ भनेर, र भइदिन्छ त्यो, किनकि तपाईँको चाहिँ एकपछि अर्को अवश्य पनि हुने गर्दछ। जस्तो कि रात पर्यो फेरि भोलि उज्यालो हुन्छ, दिनको सुरुवाती हुन्छ, बिहानको सूर्यको उदय सँगसँगै। र यस्तै गरिकन जहाँ देवताको शक्ति छ, यो देवभूमि रहेको छ नेपाल भनेको, र साथसाथमा जहाँ देवताको शक्ति हुने गर्दछ त्यहाँ केही छद्मवेशी मायावी तत्त्वहरू पनि सक्रिय हुने गर्दछन्, जसलाई भनिन्छ नेगेटिभिटी चिज, जसले व्यक्तिको जीवनमा अदृश्य रूपमा सम्बन्धमा होस् या अनेकौं प्रकारका इल्युजनदेखि लिएर बाधाहरू खडा गरिराखेको हुने गर्दछ है। यहाँहरूको जीवनमा पनि यस्तो स्थिति या तपाईँको चाहिँ कुनै ग्रह गोचरको स्थिति के कस्तो रहेको छ यहाँहरूलाई जिज्ञासा छ भने 9846647395 मा वाट्सएपमा टिम कल म्यासेज पनि गर्न सक्नुहुनेछ। शुभ रहोस्, भगवानको आशीर्वाद सदैव प्राप्ति भइरहोस्। जय।